नमस्ते। जापान योग थेरापी सोसाइटी यहाँहरूको हार्दिक स्वागत गर्दछ। अब बसेर गर्ने आइसोमेट्रिक योग अभ्यास सुरु गरौँ। पहिले भुइँमा बस्नुहोस्। बस्दाखेरि दुवै खुट्टा पट्याएर वा कुर्कुच्चाले भुइँमा छोएर वा आफूलाई सहिलो हुने अवस्थामा बस्नुहोला। यो अभ्यास मेचमा बसेर पनि गर्न सकिन्छ, तर मेचबाट लड्न सक्ने सम्भावनाबारे ख्याल राख्नुहोस्। बसेको अवस्थामा दुवै हत्केला पेटमाथि राख्नुहोस्। अब प्राकृतिक श्वास प्रश्वास महसुस गर्नुहोस्। प्राकृतिक रूपमा श्वास लिने र छोड्ने गर्नुहोस्। प्राकृतिक श्वास प्रश्वास आफूले लिने र छोड्ने क्रममा केही पनि नसोचिकन गर्दाखेरि हुन्छ। 10 पटकसम्म प्राकृतिक श्वास प्रश्वास गरी पेटको चाल महसुस गर्नुहोस्। अब हामी बसेर शरीरलाई बटार्ने अभ्यास गरौँ। दुवै हत्केला दायाँ घुँडाको दायाँ छेउमा राख्नुहोस्। ढाडलाई बल नलगाइकन टन्काउनुहोस्। आफ्नो अनुहार दायाँ फर्काउनुहोस् र चिउँडोलाई अलिकति भित्र तान्नुहोस्। पहिले श्वास छोड्नुहोस्, त्यसपछि गहिरो श्वास लिनुहोस्। उच्चारण गर्दै दायाँ घुँडा र दुवै हत्केला एक आपसमा थिच्नुहोस्। पुनः एकपटक दायाँ घुँडा र दुवै हत्केला उच्चारण गर्दै एक आपसमा थिच्नुहोस्। दोस्रो पटक गरिसकेपछि श्वास लिनुहोस् र शरीर हल्को हुँदै गएको महसुस गर्नुहोस्। 5 पटक प्राकृतिक श्वास प्रश्वास गर्नुहोस्। अब बायाँ साइडको अभ्यास गरौँ। दुवै हत्केला बायाँ घुँडाको बायाँपट्टि राख्नुहोस्। बल नलाइकन ढाड टन्काउनुहोस्। अनुहार बायाँतर्फ फर्काउनुहोस्। चिउँडोलाई अलिकति भित्र तान्नुहोस्। दुई पटक अभ्यास गरिसकेपछि श्वास लिँदै आफ्नो शरीर हल्का भएको महसुस गर्नुहोस्। दुवै हत्केला पेटमा राख्नुहोस्। 5 पटक प्राकृतिक श्वास प्रश्वास गर्नुहोस्। पुनः एक पटक दुवै हत्केला दायाँ घुँडामा राखेर एक आपसमा थिच्नुहोस्। यो अभ्यास 2 पटक गर्नुहोस्। अभ्यास गर्दा आफूले गर्न सकिने अन्तरमा मात्र अभ्यास गर्नुहोस्। ढाड टन्काएर बस्नुहोस्। आफ्नो शरीर हल्का हुँदै गएको महसुस गर्नुहोस्। 2 पटक अभ्यास गरिसकेपछि दुवै हत्केला पेटमा राख्नुहोस् र 5 पटक प्राकृतिक श्वास प्रश्वास लिनुहोस्। दुवै हत्केला बायाँ घुँडामा राख्नुहोस्। दुवै हत्केला र घुँडा एक आपसमा थिच्नुहोस्। बल नलाइकन अनुहारलाई बायाँ फर्काउनुहोस् र चिउँडोलाई अलिकति भित्र तान्नुहोस्। 2 पटक अभ्यास सकेपछि श्वास लिनुहोस् र आफ्नो शरीर हल्का भएको महसुस गर्नुहोस्। दुवै हत्केला पेटमा राख्नुहोस्। 5 पटक प्राकृतिक श्वास प्रश्वास गर्नुहोस्। अब बसेर खुट्टाको औँला तान्ने अभ्यास गरौँ। बसेको अवस्थामा दायाँ घुँडालाई उठाउनुहोस्। बायाँ पैताला भुइँमा राख्नुहोस्। बायाँ खुट्टा खुम्च्याउन सकिन्छ वा सोझ्याउन सकिन्छ, जुन अवस्थामा राखे पनि हुन्छ।
अब औँलाहरूलाई दुवै हातले समाउनुहोस्। पहिले श्वास छोड्नुहोस्, त्यसपछि गहिरो श्वास लिनुहोस्। उच्चारण गर्दै दुवै हातले दायाँ खुट्टाको औँलाहरूलाई टान्नुहोस्। यसरी तान्दै गर्दा खुट्टाले बल लगाएर औँलाहरूलाई भुइँतिर लानुहोस्। श्वास छोड्दै शरीर हल्का हुँदै गरेको महसुस गर्नुहोस्। त्यसपछि उच्चारण गर्दै सुरुको अवस्थामा शरीरलाई फर्काउनुहोस्। श्वास लिँदै बायाँ घुँडा बङ्ग्याउनुहोस्। उच्चारण गर्दै बायाँ खुट्टाको औँलाहरू दुवै हातले तान्नुहोस्। श्वास लिँदै गर्दा शरीर हल्का हुँदै गएको महसुस गर्नुहोस्। त्यसपछि पुनः एकपटक उच्चारण गर्दै औँलाहरूलाई तान्नुहोस्। श्वास लिँदै शरीर हल्का हुँदै भएको महसुस गर्नुहोस्। त्यसपछि उच्चारण गर्दै दुवै हात र खुट्टा सुरुकै अवस्थामा राख्नुहोस्। दुवै हत्केला पेटमा राखेर 5 पटक प्राकृतिक श्वास प्रश्वास गर्नुहोस्। अब पुनः एकपटक यी अभ्यासहरू दायाँ र बायाँ दुवै खुट्टाहरूमा आफूले सकिने अन्तरमा गर्नुहोस्। यसपटक आवाज ननिकालिकन गर्नुहोस्। आफ्नो ढाडलाई तन्काएर राख्नुहोस्। पुरै अभ्यास सकिसकेपछि शरीरलाई सुरुको अवस्थामा राख्नुहोस्। दुवै हात पेटमाथि राख्नुहोस्। 5 पटकसम्म प्राकृतिक श्वास प्रश्वास महसुस गर्नुहोस्। अब खुट्टाको औँलाहरू थिच्ने अभ्यास गरौँ। दायाँ घुँडा बङ्ग्याउनुहोस्। दुवै हात दायाँ खुट्टामा राख्नुहोस्। उच्चारण गर्दै माथिबाट खुट्टालाई थिच्नुहोस्। श्वास लिँदै शरीरलाई हल्का गर्नुहोस्। पुनः एकपटक उच्चारण गर्दै खुट्टालाई माथिबाट थिच्नुहोस्। श्वास लिँदै शरीर हल्का भएको महसुस गर्नुहोस्। उच्चारण गर्दै दायाँ घुँडा सुरुको अवस्थामा ल्याउनुहोस्। दायाँ कुर्कुच्चा पेट र तिघ्राको बीचमा ल्याउनुहोस्। श्वास लिँदै बायाँ घुँडा माथि उठाउनुहोस्। त्यसपछि उच्चारण गर्दै माथिबाट थिच्नुहोस्। श्वास लिँदै शरीर हल्का भएको महसुस गर्नुहोस्। पुनः एकपटक माथि उठाएर उच्चारण गर्दै थिच्नुहोस्। दुवै हात पेटमाथि राख्नुहोस् र 5 पटकसम्म प्राकृतिक श्वास प्रश्वास महसुस गर्नुहोस्। 5 पटकसम्म श्वास प्रश्वास लिइसकेपछि यो अभ्यास पुनः आवाज ननिकालिकन दोहोर्याउनुहोस्। आफूले सकिने भन्दा आधा जति मात्र बल लगाउनुहोस्। ढाड सोझो पारेर राख्नुहोस्। बायाँ घुँडा भुइँमा राख्नुहोस्। दुवै हत्केला पेटमा राख्नुहोस्।
5 पटकसम्म प्राकृतिक श्वास प्रश्वास महसुस गर्नुहोस्। अब हामी दुवै घुँडालाई बाहिरबाट थिच्ने अभ्यास गर्दछौँ। दुवै हत्केला दुवै घुँडाको बाहिरपट्टि राख्नुहोस्। ढाडलाई तन्काएर चिउँडोलाई तान्नुहोस्। श्वास छोड्नुहोस्, त्यसपछि गहिरो श्वास तान्नुहोस्। उच्चारण गर्दै घुँडा र हत्केला एक आपसमा थिच्नुहोस्। दुवै हातले भित्रपट्टि थिचेको हुनुपर्छ। यो अभ्यास पुनः एकपटक गरौँ। श्वास लिँदै शरीर हल्का भएको महसुस गर्नुहोस्। उच्चारण गरेर दुवै हत्केला पेटमा राख्नुहोस्। अब यो अभ्यास आवाज ननिकालिकन गर्नुहोस्। आफ्नै अन्तरालमा दुई पटक थिच्नुहोस्। अब हामी घुँडा तान्ने अभ्यास गर्न जाँदैछौँ। श्वास लिँदै दुवै हत्केला दुवै घुँडाको माथिल्लो भागमा राख्नुहोस्। उच्चारण गरेर दुवै हात प्रयोग गर्दै घुँडालाई बाहिरपट्टि थिच्नुहोस्। श्वास लिनुहोस्, त्यसपछि उच्चारण गर्दै दुवै हातले दुवै घुँडा छुटाउनको लागि बाहिरतिर तान्नुहोस्। श्वास लिँदै शरीर हल्का भएको महसुस गर्नुहोस्। उच्चारण गर्दै दुवै हत्केला पेटमा राख्नुहोस्। यो अभ्यास पुनः एकपटक गर्नुहोस्। श्वास लिँदै शरीर हल्का भएको महसुस गर्नुहोस्। उच्चारण गर्दै दुवै हात पेटमा राख्नुहोस्। यो अभ्यास आफूले सक्ने अन्तरमा दुईचोटि पुनः दोहोर्याउनुहोस्। श्वास लिँदै शरीर हल्का भएको महसुस गर्नुहोस्। उच्चारण गर्दै दुवै हात पेटमा राख्नुहोस्। अब हामी बसेर ढाडको तल्लो भाग थिच्ने अभ्यास गर्दछौँ। श्वास लिँदै दुवै हात पछाडि लगेर ढाडको तल्लो भागमा राख्नुहोस्। उच्चारण गर्दै दुवै हत्केलाले ढाडको तल्लो भागमा थिच्नुहोस्। श्वास लिँदै शरीर हल्का र आनन्द भएको महसुस गरौँ। पुनः एकपटक उच्चारण गर्दै दुवै हात पेटमाथि राख्नुहोस्। लौ त अब पुनः एकपटक यो अभ्यास गरौँ।
लौ त अब पुनः एकपटक यो अभ्यास गरौँ। मनमा नै उच्चारण गर्दै गरौँ। पुनः एकपटक आफ्नै अन्तरालमा गर्नुहोस्। सकिसकेपछि दुवै हत्केला पेटमा राख्नुहोस् र प्राकृतिक श्वास प्रश्वास महसुस गर्नुहोस्। अब हामी टाउको पछाडिको भाग हत्केलाले थिच्ने अभ्यास गरौँ। श्वास लिँदै दुवै हात टाउको पछाडि ल्याएर औँलाहरू एक आपसमा जोडेर उच्चारण गर्दै टाउको पछिल्लो भाग हातहरूले एक आपसमा थिच्नुहोस्। श्वास लिँदै शरीर हल्का र आनन्द भएको महसुस गरौँ। श्वास लिँदै पुनः एकपटक दुवै हात टाउको पछाडि राखेर उच्चारण गर्दै थिच्नुहोस्। श्वास लिँदै शरीर हल्का भएको महसुस गरेर उच्चारण गर्दै दुवै हत्केला पेटमाथि राख्नुहोस्। 5 पटकसम्म श्वास प्रश्वास गरेर आराम गर्नुहोस्। दुई पटक आफ्नो अन्तरमा अभ्यास गर्नुहोस्। यस पटक आवाज ननिकालिकन गर्नुहोस्। दुवै हत्केला पेटमा राख्नुहोस् र 5 पटकसम्म श्वास प्रश्वास लिएर आराम गर्नुहोस्। अब हामी आफ्नो दिमागको निरीक्षण गर्ने अभ्यास गरौँ। हामी यसलाई सिकान मेइसो भन्दछौँ। दुवै आँखा बन्द गर्नुहोस्। यदि आँखा बन्द गर्न सक्दैन भने भित्तातिर फर्केर बस्नुहोला। दुवै हत्केला खुट्टाको पाखुरामाथि राख्नुहोस्। दिमागमा विभिन्न विचारहरू आएको र गएको शान्तसँग मनन गर्नुहोस्। जब केही विचार तथा भावहरू उत्पन्न हुन्छन्, सतर्क भएर अब म यी विचार तथा भावहरूलाई निहाल्दैछु भनेर मनन गर्नुहोस्। यसो गर्दा सायद यी विचार तथा भावहरू हराएर जानेछन्। यदि दिमागमा त्यस्तो केही भइराखेको छैन भने ओहो, कुनै पनि भावना तथा विचारहरू आइरहेको छैन भनेर मनमा नै भन्नुहोस्। यसरी गर्ने अभ्यासलाई सिकान मेइसो भनिन्छ, अर्थात् यसलाई दिमागको मनन भनिन्छ। यसले दिमागलाई विभिन्न भावना तथा विचारहरू आइरहेको तथा गइरहेको भावलाई हेर्न तालिम गर्न मद्दत गर्दछ।
अब बिस्तारै दुवै आँखा खोल्नुहोस्। अन्तमा पेटबाट श्वास प्रश्वास गरौँ। दुवै हत्केला पेटमाथि राख्नुहोस्। पुरै श्वास छोड्नुहोस्। त्यसपछि नाकको दुवै प्वालबाट श्वास तान्दै पेटलाई फुलाउनुहोस्। उच्चारण गर्दै श्वास छोड्नुहोस्। पुनः एकपटक श्वास दुवै नाकको प्वालबाट लिनुहोस्। त्यसपछि उच्चारण गर्दै श्वास छोड्नुहोस्। श्वास छोड्दा सकेसम्म लामो समय लगाएर छोड्नुहोस्। आफ्नै अन्तरालमा 3 पटकसम्म अभ्यास गर्नुहोस्। 5 पटकसम्म अभ्यास गरिसकेपछि दुवै हत्केला आफ्नो खुट्टाको पाखुरामाथि राख्नुहोस्। अब बिस्तारै दुवै आँखा खोल्नुहोस्। हामीले बसेर गरिने आइसोमेट्रिक योग अभ्यास सम्पन्न गर्यौं। धन्यवाद।